दाइ, आज लाग्दैछ तपाईं एक महान नेता हो। समयका ठोकरहरूले तपाईलाई निखारेर महानताको स्तरमा पुर्याइदिएको छ। आज तपाईको महानतालाई सल्युट गर्न मन लाग्यो दाइ। साच्चै भन्नुपर्दा महानता भनेको पद होइन रहेछ, महानता भनेको शक्ति पनि होइन रहेछ, महानता भनेको त पटक पटक ढल्दा पनि फेरि उठ्ने साहस रहेछ र त्यो साहसको अर्को नाम हो रवि लामिछाने। दाइ, तपाईलाई टेलिभिजनको पर्दाबाट बेथिति विरुद्ध लड्दा एक्ल्याइयो र फसाउने प्रयत्न गरियो। तपाईले राजनीति बिना लडाईँको कुनै अर्थ छैन भन्ने ठानी आफूले खाई पाई आएको इज्जतपूर्ण पेसा छोडेर राजनीतिमा हाम फाल्नु हो र अनेकौं नकारात्मकतालाई छिचोल्दै म जस्ता अनेकौंलाई जोडी 6 महिनामा 21 सिटको राष्ट्रिय पार्टी खडा गर्नुभयो। तपाईले आफूले पाएको जिम्मेवारी निर्वाह गर्दै गर्दा एक सानो प्राविधिक त्रुटिलाई मुद्दा बनाई जब तपाईलाई अनागरिक बनाई, त्यो दिन तपाई मात्र होइन हामी सबैको आशा अपमानित भएको थियो। जब तपाईको संसद पद खोसियो, जब तपाईको गृहमन्त्रीको जिम्मेवारी खोसियो, त्यो केवल पदको हार थिएन, त्यो एउटा सत्यको परीक्षा थियो। तर तपाईले हार मान्नु भएन, तपाई फेरि उठ्नुभयो, नागरिकता लिएर मात्र होइन, जनताको विश्वास समेत पुनः लिएर तपाई फेरि चुनावमा जानुभयो र जनताले के गरे? तपाईलाई फेरि जिताए, किनकि सत्यलाई कागजले रोक्न सक्दैन थियो दाइ। जब तपाईले आफ्नो जिम्मेवारी निर्वाह गर्दै गर्दा भ्रष्टाचारका फाइल खोल्न खोज्नुभयो, त्यो दिनदेखि फेरि तपाईलाई एक्ल्याइयो, तर तपाई डराउनु भएन। मुद्दामाथि मुद्दा लाग्यो, आरोपमाथि आरोप लाग्यो, तर तपाईले कहिले आफ्नो बाटो बदल्नु भएन, किनकि तपाईलाई थाहा थियो सत्यको बाटो सजिलो हुँदैन भनेर। साथीहरू, जुन मान्छेले देशका लागि लड्यो उही मान्छेलाई ठग बनाइयो, जुन मान्छेले व्यवस्था सुधार्न खोज्यो उही मान्छेलाई अपराधी बनाइयो। यो केवल अन्याय होइन, यो त एउटा डरको परिणाम हो। भ्रष्टहरूको डर थियो। दाई, आन्दोलनको त्यो दिन सम्झनुहोस् जब तपाईं नखुको काल कोठरीमा हुनुहुन्थ्यो, जहाँ बरु नेताजीहरूलाई भिडबाट रेस्क्यु गरिँदै थियो, तपाईलाई छल गरेर जबरजस्ती भिडमा धकिलियो, तपाईको ज्यानलाई जोखिम पारियो, तर तपाई बाँच्नुभयो, किनकि सत्यलाई मर्न दिँदैन। तर त्यसपछि पनि तपाईलाई छोडिएन। जेल तोडेको आरोप, देशभरका कैदीहरूलाई जेल तोड्न उस्काएको आरोप, कति सजिलै आरोप लगाइन्छ है दाइ, तर सत्य प्रमाणित गर्न कति गाह्रो हुन्छ। अरूहरू उस्तै प्रकारको कसुरमा छुट्छन्, तुरुन्त जमानत पाउँछन्, तर तपाईँ करोडौं जमानत राख्दा पनि छुट पाइएन। त्यो दिन स्पष्ट भयो, यो न्यायको लडाईँ होइन, यो तपाईलाई रोक्ने प्रयास हो। तर दाइ, तपाईँ फेरि जित्नुभयो, किनकि जेलले शरीर थुन्न सक्छ तर विचारलाई कहिले थुन्न सक्दैन। जेनजीको अन्तरिम सरकार तपाईको तारणहार बन्यो। अनि त्यो राजनीतिक स्थिति जब तपाईँ प्रधानमन्त्री बन्न सक्ने अस्पष्ट अवस्था देखिँदै थियो, तपाईले के गर्नुभयो? आफ्नो लागि सोच्नु भएन, देशका लागि सोच्नुभयो र अगाडि सार्नुभयो बालेन शाहलाई। त्यो क्षण त्यो केवल राजनीति थिएन, त्यो त्याग थियो। तपाईको त्यही सुझबुझ र त्यागको परिणाम जनताले के गरे त? जनताले इतिहास लेखे लगभग 2/3 मत परिवर्तनको पक्षमा। अनि संसद अभिमुखीकरण कार्यक्रममा तपाईले दिएको भाषण त्यो केवल शब्द थिएन, त्यो अनुभव थियो, त्यो पीडा थियो, त्यो भविष्यको सपना थियो। दाइ, आज तपाईलाई हेर्दा एउटा नेता मात्र देखिँदैन, एउटा सङ्घर्ष देखिन्छ, एउटा इतिहास देखिन्छ, एउटा आशा देखिन्छ। तपाईले हामीलाई सिकाउनुभयो, हार्नु भनेको सिक्नु होइन, सकिनु होइन, ढल्नु भनेको अन्त्य होइन, बरु त्यो त फेरि उठ्ने तयारी हो। दाइ, देशको नेतृत्व जसको हातमा भए पनि पार्टीको नेतृत्व तपाईको हातमा छ र समग्र देशको परिवर्तनको नेतृत्वकर्ता पनि तपाई नै हो। तपाई रवि लामिछाने, बालेन शाह अझै परिपक्व भइसकेका छैनन्। कहिलेकाहीँ आवेग उत्पन्न हुन सक्छ, देशलाई नियन्त्रण गर्न चुक्न सक्ने अवस्था आउन सक्छ। त्यो बेला त्यहाँ तपाईको हात साथ हुनुपर्छ दाइ। सत्ताको बागडोरबाट टाढा रहनु हार होइन, यसलाई अवसरको रूपमा लिनुहोस्। उजाड बस्तीहरूमा पुग्ने, निराश मनहरूमा आशा फर्काउने अभियान चलाउनुहोस्। आफ्नो सरकार कहाँ के चुक्दैछ सबै बुझ्नुहोस्। चुकेको ठाउँमा आवाज उठाउनुहोस् र आवश्यक ठाउँमा मार्गनिर्देशन दिनुहोस्। बैरीहरूले कहाँ आँखा गाडिरहेका छन् त्यसमाथि निगाह राख्नुहोस् र देशलाई सुरक्षित राख्न सटिक आवश्यक कदम चाल्नुहोस्। यो देश यस्तो बनोस् जहाँ कसैको काम कुनै कानुनले नअट्काओस्, बरु केही गर्न खोज्ने हरेक व्यक्तिको राज्यले काँध हाल्न सकोस्। सरकारी संयन्त्रबाट सिङ्गो व्यक्ति समेत पीडित नहोस्, त्यो सुनिश्चित गर्नतिर लाग्नुहोस्। अब देशको नागरिक विदेश हुनु परे पनि मजदुर भएर होइन, व्यापारी भएर विदेशी होस्, त्यसको आधार निर्माणतिर लाग्नुहोस्। दाइ, प्रत्यक्ष या परोक्ष मेरो साथ सहयोग रहनेछ। देशप्रेमी सम्पूर्ण नेपालीहरूको साथ सहयोग रहनेछ। अन्त्यमा तपाईलाई बोक्न आउने कालको काँधमा म सवार भएर जाने प्रतिबद्धता गर्दछु दाइ, किनकि तपाई केवल नेता होइन, तपाई आशा हो, तपाई भरोसा हो, तपाई भविष्य हो। हस्त, धन्यवाद।